जे कुरामा नि समाजमा नि समाज एक ढिक्का भयो भने व्यक्तिले तोड्न सक्दैन। त्यसैले गर्दा महानगरपालिका एक ढिक्का हुन जरुरी छ। यसमा कसैको पनि शङ्का नजाओस् र कसैले पनि दुष्प्रयास नगरोस्। अगाडिबाट चोटो मोटो जोडाएर पछाडिबाट छुरा हान्ने काम कसैबाट नहोस्। यो गर्न खोज्नु भएको छ भने भोलि तपाईँको स्थिति 84 नजिकै छ। यो कुरा पनि तपाईँहरूलाई अवगत होला र तपाईँहरूले बुझ्नु पनि भयो होला, अब मलाई जनता चाहिने रहेछ, पार्टी होइन भन्ने कुरा उहाँले बुझेर एक्सक्युज गर्नुभएको जस्तो चाहिँ मैले फिल गरेँ। उहाँलाई त्यो कुराको लागि चाहिँ उहाँलाई चाहिँ एकदम धन्यवाद पनि दिन चाहेँ, किनभने युवा नेत्री हुनुहुन्छ, भर्खर प्रवेश गर्नु भएको छ राजनीतिमा। हामीले त उहाँलाई मैले अघि भने प्रधानमन्त्रीको दर्जा हेरिसकेको मान्छे हो उहाँ, किनभने उहाँको व्यक्तित्व, उहाँको बोल्ने त्यो स्पष्ट वक्ता, उहाँले गरेको काम शैली, त्यो काम शैली भन्दा पनि बालेनलाई साथ दिएको काम शैली, बालेनले गरेको काममा साथमा साथ दिनुभयो भएर काम गरेको त उहाँले त देखेको छैन। बालेनको मातहतबाटै काम भएको छ, किनभने जो मेयर छ उहाँकै मातहतबाट जान्छ। त्यसैले गर्दा सुनिताजी बदलिनु भने देशको लागि राम्रो,
देशको लागि, जनताको लागि, सबैको लागि नै राम्रो भएको छ होइन।
एकदमै राम्रो। हजुर
एउटा सुन्नु, म तपाईँको कुरासँगै म पनि जोड्न चाहेँ होइन, प्रसङ्गसँगै एउटा सुनिता डंगोल एउटा पार्टीगत भन्दा पनि व्यक्तिगत तवरमा चाहिँ एकदमै राम्रो हुन जरुरी छ, किनभने उहाँ त युवा नेत्रीसँगै एउटा सक्षम र एउटा शिक्षित नारी हुनुहुन्छ।
हजुर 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 नारी, हजुर
उहाँले बुझ्नु के गलत र के सही भनेर छुट्याउन सक्नुहुन्छ होइन।
छुट्याउन सक्नु,
त्यो छुट्याउन सक्दाखेरि त एउटा बालेनले सही गर्नुभएको छ भने त्यसमा साथमा साथ त मिलाउनु पर्छ नि होइन। पार्टीगत गयो भने त त्यसमा त पुरानै पार्टीको दलमा त उहाँ त त्यही अवस्थामा त फर्किनुहुन्छ नि त, उहाँलाई हेर्ने दृष्टिकोण त्यही हुन्छ क्या।
हजुर हजुर
एउटा युवा नेत्री भएपछि एउटा युवा जस्तो काम गरेर चाहिँ देखाउन सक्नु पर्यो नि त होइन।
हजुर त्यही उहाँ, हजुर हजुर
मेरो पनि धारणा त्यही हो क्या खासमा चाहिँ होइन। उहाँलाई सुनिता डंगोल हेर्दै हुन्छ नि, उहाँलाई पनि म त्यही भन्न चाहन्छु क्या, व्यक्तिगत नजाउँ, देशभक्त बनेर एउटा देशको लागि नै एउटा तपाईँ नेत्री बनेर तपाईँ जानुहोस् भन्ने चाहिँ म पनि चाहन्छु कि।
हजुर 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 हजुर। अब त्योभन्दा पनि युवा नेत्री हुनुहुन्छ, म अघि नै तपाईँले भन्नुभयो एजुकेटेड हुनुहुन्छ। उहाँले पार्टीगत जानुभयो भने उहाँलाई 84मा कसैले गन्नेवाला छैन। दुई चारवटा झोले झाम्टेले भोट हालेर सुनिताजी जितिँदैन। यो कुरा पनि तपाईँले बुझ्नुहोस्। तपाईँलाई भोट हाल्ने भने नेपाली जनता हो, नेपाली जनता भने भगवान हुन्। दुई चारवटा पार्टीको निर्देशन अनुसार तपाईँले विरोध जनाउनु भयो, गल्ती सबैबाट हुन्छ। तपाईँले एक्सक्युज गर्नु तपाईँको लागि यो ठुलो हो र तपाईँले एक्सक्युज गरेर अब एक ढिक्का बन्न चाहनुहुन्छ भने नेपाली जनताले तपाईँलाई एकचोटि फेरि पनि विश्वास गर्नु, किनभने तपाईँ युवा नेत्री हुनुहुन्छ, बालेनको साथ दिनुभएको छ र देशको लागि लड्नुहुन्छ भने तपाईँलाई पक्कै पनि हामीले साथ दिन्छ।
के साँच्चीकै सुनिता डंगोल र मेयर बालेन शाह एक ढिक्का भएर काम गर्छन् जस्तो लाग्छ?
हजुर, नहुने त के छ र, एक्सक्युज गरिसकेपछि माफी एकचोटि जसलाई पनि गल्ती जसबाट नै हुन्छ, त्यो गल्तीलाई स्वीकारेर त्यसलाई मिलाएर लगेर बालेनजी फेरि त्यस्तो घमण्डी खालको पनि हुनुहुन्न, काम गर्ने मान्छेलाई उहाँले पनि लिनुहुन्छ।
धेरैले त हामीले कमेन्टमा पनि हेरेका छौँ है, धेरैले के भन्नुभएको थियो, बालेनलाई त घमण्डी होइन, राजनीति साथघात अनि त्यसपछि गजेडी भन्नुभएको छ नि त।
त्यो त हेर्नुहोस्, पार्टीका झोले एकदम पार्टीका झोले झाम्टेले त बालेनलाई त्यति गिराएन भने त उनीहरूका हजुरबाउहरूले पैसाहरू फाल्दैन नि त। त्यसैले गर्दा बालेनलाई नराम्रो भन्यो भने त हजुरबाउहरूको जिन्दाबाद जिन्दाबाद नभनिकन त पैसा आउँदैन। त्यसैले गर्दा गर्ने मान्छे दुई चारवटा मात्रै हो झोलेहरूले, अरू कसैले पनि बालेनको विरोध गरेका छैन। हेर्नुहोस्, यहाँ मात्रै हो र अन्तर्राष्ट्रिय स्तरमा पनि बालेनको लागि भनेर छोरा छोरीले फोन गरेर हजुरबाउ हजुरआमादेखि बाउआमालाई सुद्धा बालेनलाई भोट हाल्न लगाएको हो नि त। हाम्रो बालेन काठमाडौँ र नेपालमा मात्रै सीमित होइन, विदेशमा पनि उहाँले नाम कमाइरहेको हुँदा हुँदै उहाँ हेर्नुहोस् त कोरियाले सुद्धा इन्भाइट गरेर बालेन जस्तो बालेन सिटी, बालेन बस, बालेन सहर, वाउ बालेन, हरेक ठाउँमा बालेन, हरेकको मनमुटुमा बालेन, हरेक नेपालीको धड्कनमा बालेन, बालेन जस्तो युवा भन्छौँ हामी। अब बालेन जस्तै 200वटा छोरा जन्माउनु छ अब 84मा, र बालेनले जस्तो काम गरेर त्यो 200वटा छोरालाई बालेन जस्तो बनाउनु पायो भने हाम्रो देश सुधार लाइन भनेर हामी अर्काको देशमा युरोपमा दौडिनु पर्दैन, आफ्नै देशमा सुधार लाइनमा घुम्न पाउँछौँ हामी। त्यसैले गर्दा बालेन जस्तो छोरा पाउनु छ अब।
विदेशीले चाहिँ बालेनलाई चिन्न सक्यो होइन, तर नेपालीले चिन्न सक्दैन।
हजुर, तर नेपाली चिनेछ, नेपालीले चिनेछ सर, म्याम सरी है, नेपाली त एकदम चिनेछ।
अब नेपालीले धेरैले त
त्यही भएर त बालेनजीले एउटा नयाँ अनुहार मान्छेले मेयरमा जित्नु, काठमाडौँ उपत्यकामा फेरि मेयरमा जित्नु भन्दा यो सानो कुरा थिएन। उहाँले जितेर आउनु भनेको नि यो बालेनको लागि एकदम नै ठुलो, किनभने बालेन हरेक नेपालीको मनमुटु। यी झोले झाम्टे नेता, यी देश लुट्न आएका यस्ता यस्ताले बालेनलाई नचिनेका हुन्।
तर बालेनलाई 3 करोड जनताले चिनेका छन्, अरूले नचिनेर बाल फरेर केही हुनेवाला छैन बालेनको। त्यसैले तिमीहरूले चिन्नु नि पर्दैन, तिमीहरूले बालेनलाई छुन नि पर्दैन, बालेनको नाम पनि लिनु पर्दैन। बालेनलाई हामीले उ गर्ने हो, हामी नेपाली जनताले बालेनको लागि लड्ने हो, तिमीहरू झारपातले लड्ने नै होइन।
कतिले धेरैजनाले त के भन्छ नि, गजेडी बालेन क्या, गजेडीले पनि स्टाटस लेख्न सक्छ, गीत गाउन ऱ्याप गाउन सक्छ होइन, तर देश चलाउन सक्दैन भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
घुस खाएर मात्रै देश चल्छ होला उहाँहरूको विचारमा। गाँजा खाने देश चल्छ, जाँड खाने चल्छ, तपाईँहरूको बाउको सम्पत्ति खाएको होइन, बालेनले आफूले कमाएको सम्पत्ति खाएको। गजडी भए पनि बालेनै हो, रक्सी खाने बालेनै हो, र्याप गाए पनि बालेनलाई हो। तपाईँहरू जस्तो देश लुटेर देशलाई कङ्गाल बनाएर बालेनले 1 रुपियाँ खाएको छैन। यदि प्रमाणित गर्न सक्नुहुन्छ भने बालेनलाई हामी भोलि थुतेर निकाल्छौँ, तर तपाईँहरूसँग त्यो हिम्मत छैन। बालेनले खाने होइन, अर्काले खाएको पनि लुट्ने खालको हो। त्यसैले गर्दा तपाईँहरू काम्नु भयो, डराउनु भयो। बालेनलाई सिद्ध्याउनु पाए त फेरि हामीले पार्टीका कार्यकर्तालाई मेयर बनाउला र फेरि ब्रह्म लुट गरौँला भन्ने सोच होला। यसलाई नि अब हामीले काट्छौँ।
बालेन शाह पछिल्लो समयमा चाहिँ चुप बस्यो, बजेट ल्याएन भनेर धेरैले विरोध गर्नुभएको थियो है, तपाईँले पनि हेर्नुभयो होला न्युजहरू होइन।
हजुर हेऱ्यो, हजुर
त्यो क्रममा चाहिँ बालेनले यस्तो धमाका गर्नुभयो होइन, कुनै बेला बजेट ल्याउँदाखेरि कुनै बेला चाहिँ नेपालको बजेट नै त्यति हुन्थ्यो अरे के, तर अहिले त नगरपालिकाको बजेट नै उहाँले धमाका हुने खालको ल्याइदिनु भयो कि
हुन्थ्यो, हजुर। त्योभन्दा 1 मिनट 58 सेकेन्डमा उहाँले जुन मिटिङ नै समाप्त गरिदिनु भयो। हेर्नुहोस्, रेकर्डै मान्छे उहाँहरूलाई कति महिना लाग्थ्यो, कसरी पैसा उ गर्ने भन्ने हुन्थ्यो, बजेट निष्कासन गर्ने भन्थ्यो।
रेकर्डै गर्यो हेर्नु, यत्रो रेकर्ड भयो।
बालेनजीले 1 मिनट 58 सेकेन्डमा मिटिङ उ गरेर उहाँले बजेट निष्कासन गरिदिनु। गर्न चाह्यो भने जे पनि हुँदो रहेछ भन्ने त थाहा भयो नि त। यहाँ त लुट्न गऱ्यो भने के जे पनि हुँदैन त।
नगरे केही नहुने रहेछ हेर्नुहोस् त।
हेर्नुहोस् त, यहाँ त लुट्न र कमाउन, नेपाली जनताको रगत पसिना चुस्न यति खान पल्केका नेताहरू, त्यसैले गर्दा त देश उन्नति प्रगति नगर्नु। त्यही भएर त भन्दैछु नि, बालेन जस्तो 200वटा छोरा हामीले 84मा जन्माउनुपर्छ।
नेपाली जनताको लागि कुरा त होइन, खुसीको कुरा पनि हो नि। कुनै बेला देशको बजेट नै त्यति हुन्थ्यो भने अब नगरपालिकाको त्यति बजेट बनाउनु भनेको के गजेडी बालेन भएर कहाँले नगरभित्र बजेट आयो त?
मलाई अचम्म लाग्यो, बालेनलाई गिराउनलाई गजडी भनेको छ, ऱ्यापर, त्यो त आफ्नो सोख हो, खान त पाइन्छ नि।
त्यही पाइन्छ।
मैले गाँजा नि खान पाउँछु, मैले अफिस आवरमा खानु भएन, 10 to 5 मैले खानु भएन, म घरमा गएर गाँजा नि खान पाउँछु, रक्सी नि खान पाउँछु, मातिन नि पाउँछु, नाच्न नि पाउँछु, ऱ्याप हान्न नि पाउँछु। त्यो कसैले भन्ने कुरा होइन, तर आफ्नो अफिसियली टाइममा त्यो गर्नु भएन। उनले आफ्नो काम पनि गरिरहेछन्, उनलाई आफ्नो इन्टरटेन गर्नलाई कसैले रोकेर रोकिन्छ र? ऱ्याप गाउनु मन लाग्छ ऱ्याप गाउँछन्, गाँजा खान मन लाग्छ खान्छन्। तिमीहरूको बाउको सम्पत्ति खाऊ हो र आफ्नो कमाइ खानलाई जसले जे खान नि पाउँछ, कसैले त्यो भन्ने कुरा छैन। मैले अघि नै भने, झोले झाम्टेले त एउटा बदनाम त गर्नु पर्ने नि, बदनाम नगरी त पैसै पाइँदैन, त्यसैले बदनाम गर्ने हो।
जसले गजेडी भनेर चाहिँ एउटा विरोध गर्नुहुन्छ नि, गजेडी भएर नि ल मानौ गजेडी नै भएर चाहिँ बालेन शाह गजेडी भएर नि यत्रो देश विकास गर्नु भएको छ उहाँले, नगरपालिका तहल्का मस्काउनु भएको छ, इन्टरनेसनलसम्म नाम कमाउन सफल हुनु भएको छ भने दुध खाएका हाम्रो तीन दलका नेता होइन, खै त उहाँहरूले चाहिँ गर्नुभयो चाहिँ के विकास?
हजुर हजुर हजुर,
अब इन्टरनेसनल भित्र पनि यति नराम्रो छाप बस्छ तीन दललाई कि एउटा भ्रष्ट नेताको रूपमा चाहिँ चिनिएको छ क्या विदेशमा, यही हो।
उहाँहरूले होइन गजडी खाने, हजुर हजुर, हेर्नुहोस्, दुध खानेहरू मजाले लुट्नलाई उ गर्ने भए, गाँजा खानेले काम गरेर देखाउने भयो। उहाँहरूलाई यो सबक हो। ल सक्नुहुन्छ भने तपाईँहरू पनि गाँजा खाएर काम गर्नुहोस् न त। दुध खाएर त गर्न सक्नु भएको छैन, गाँजा खायो भने त तपाईँहरू त त्यति 80-84 वर्ष हुनुभएको छ, कुन कुनामा गएर पसारिनुहुन्छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ? अहिले त केही गर्न सक्नु भएको छैन। एउटा मान्छेलाई बदनाम गरेर उसलाई गिराउन खोजेर, त्यो पनि नाति सरको मान्छेलाई लाज मर्नु। हेर्नुहोस् त, एउटा नाति सरको, त्यो पनि काठमाडौँको मेयर छ, उहाँहरू त्यत्रा त्यत्रा ठुला दल 35 वर्ष शासन गरेको मान्छेले एउटा मेयर छ हल्लिएर बस्नु भएको छ। देश उन्नति र प्रगतितिर लाने कुरा होइन, बालेनलाई कसरी खतम पार्ने, रविलाई कसरी खतम पार्ने, हर्कलाई कसरी बदनाम गर्ने, यस्ता यस्ता कुरामा उहाँहरू लागेर बस्नुहुन्छ। लाज मर्नु कुरा, देश उन्नति र प्रगतितिर भन्दा पनि यिनीहरू तिनजनाले सिद्ध्याउनु पाइन्छ है पाइँदैन भन्नुहुन्छ।